Hello everyone, welcome to another vlog. आज म छु बाहिर होइन, यो बिहान बिहान बाहिर के गरेर आएको छ भन्ने सोच्दैछ भने म अहिले छु बालकुमारीको पुलमा। अनि ट्याक्क बालकुमारीको साइडमा छ हाम्रो रोयल इनफिल्डको सोरुम। अनि तिमीलाई थाहा छ होला, अस्ति नै म एउटा इभेन्टमा गएको थिएँ, रोयल इनफिल्डको क्लासिक 350 लन्च, गोर्खा एडिसनको लन्चमा गएको थिएँ। त्यसको लागि चाहिँ आज इनडेप्थ रिभ्यू बनाउनको लागि चाहिँ म यहाँ आएको हो। अनि मसँग लाइसेन्स चाहिँ छैन, त्यही भएर यस्तो रिग्रेट हुन्छ मलाई कहिलेकाहीँ, बट ओके छ। म यत्तिकै त्यही पनि बिहानको लिटरली 9 बजिरहेको छ होइन। सो 9 बजे चाहिँ म यहाँ रोयल इनफिल्डको सोरुममा आइसकेको छु र अब भित्र जाऊँ अनि गोर्खा एडिसन देखाउँछु म तिमीलाई। गोर्खाको नयाँ बाइक हो this one, Classic 350 Gorkha edition. So त्यो देखाउँछु। प्लस आज मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि अब म यहाँ कन्टेन्ट बनाउँछु नि त, अनि म एडिट पनि गर्छु यो कन्टेन्टलाई। सो म आफ्नो कन्टेन्ट चाहिँ कसरी एडिट गर्छु त भन्ने कुरा पनि म तिमीलाई देखाउँछु। So yeah, let's go. This is our Royal Enfield. हामीले चाहिँ नजिकैको सोरुममा गएर भिडियो बनाउने भन्ने थियो। सो नजिकैको सोरुम यही नै हो। So that's why. Wait, what the fuck, यो होइन र, बन्द गर। रेडी भिडियो बनाएको हो गाइज, यहाँ त बन्द पो छ त। म मेसेज पनि देखाइदिन्छु है। They said कि 9 बजे ट्याक्क सार्प 9मा आइपुग्नु भनेर, अनि अहिले 9 बजेर 15 मिनट गयो। I know कि म 15 मिनट लेट छु, तर यो के अरे सोरुम त खुलेकै छैन। उहाँले रोयल इनफिल्ड के अरे बालकुमारी वेयर हाउस भन्नुभएको थियो। वेयर हाउस डिफ्रेन्ट हो र होइन, यही नै हो। गाइज, रोयल इनफिल्ड सोरुम यहाँ छ। हामी त सोरुममा होला भने जस्तो मान्छे तिनीहरूले वेयर हाउस त भनेको थियो, बट मलाई लाग्यो कि वेयर हाउस एन्ड त्यो सेम त कुरा हो भन्ने जस्तो लागेको थियो, बट रहन्छ। ओ गड, फेरि वेयर हाउस कस्तो छ होला? हुन त राम्रो त राम्रै होला, बट लाइट्सहरू यताउता हुँदैन नि त त्यहाँ। सो I don't know video कस्तो लाइटिङ कस्तो आउँछ थाहा होइन। पक्रो यसै। अहिले 9:30 हुन लागिसक्यो। So we are late. मैले जो सोद्धा पनि सोधेन, किनभने वेयर हाउस भन्नुभयो। I think मैले त अरू यता रोयल इनफिल्डको केही देखेकै थिएन। हुन त छँदा पनि छैन, उता छ, यो बालकुमारीको पुलभन्दा पनि अझै उता रहेछ। सो या अब हिँड्दैछौँ। I think 9:30मा हामी पुग्छौँ, अनि 30 मिनट्स टु 1 आवरको टाइम हुन्छ भन्नुभएको थियो। सो I think 10सम्म चाहिँ टाइम हुन्छ। आधी घन्टामा त मेरो कन्टेन्ट बनेर पनि भइसक्छ, किनभने म हल्का छिटो बोल्छु अनि एक एक मिनटको भिडियो त हो। So it's gonna be quick. कतिजनाले हुन्छ नि मेरो Royal Enfield, Royal Enfield, Royal Enfield, Royal Enfield टाइपको भिडियो देखेर ए यो त रोयल इनफिल्डमा पार्ट टाइम अथवा फुल टाइम कन्टेन्ट क्रिएटर काम गर्छ जस्तो लाग्यो होला, तर होइन, त्यस्तो केही पनि होइन। म चाहिँ लाइक इभेन्ट्सहरूको इन्भिटेसनमा चाहिँ म हुन्छु। अनि सो बाई।
के हजुर कहिले एउटा लन्च इभेन्टमा जानुभएको थियो? म पनि थिएन। This was my first time in a bike launch event. Let me tell you कस्तो थियो। भेन्यूमा पुरै पाथवे स्काउट्सले लाइन अप गरिएको थियो। क्रेजी क्राउड अनि रोयल इनफिल्डको नयाँ apparel. And then the main hall event, huge stage, lights अनि कभर गरेर राखिएको बाइक्सहरू। त्यसपछि नेवारी कल्चरल पर्फर्मेन्स। रोयल इनफिल्डको झन् त्यो भिजुअल्स र videos worth the hype. And finally the big reveal, Classic 350 Gorkha edition. Side प्यानलमा classic लोगोको ठाउँमा आइकोनिक खुकुरी, the symbol for Gorkhas. मलाई चाहिँ यसको गोर्खा एडिसन भन्ने कन्सेप्ट नै एकदमै इन्ट्रेस्टिङ लाग्यो। गोर्खासको लेगेसीलाई ट्रिब्युट गर्ने भनेर बनाइएको अनि त्यसैलाई बाइकको डिजाइन र डिटेल्समा पनि ल्याइएको छ। And listen to this sound. 349 cc engine, 20.2 bhp, 27 Nm torque, 5 speed gearbox अनि dual channel ABS. And the price just 5,99,000. यो क्लासिक 350 गोर्खा एडिसन हेरेपछि तपाईँलाई कस्तो लाग्यो? Gorkha edition or just Classic 350 with the new look? Comment गर्नुहोला।
सो हेलो हेरो, अब हामी नै वेयर हाउसमा आइसकेको छौँ अहिले चाहिँ। अनि this is the new Gorkha 350, sorry, Royal Enfield 350 Classic Gorkha edition. चाबी चाहिँ यहीँ छ हेर, तर मलाई गुडाउन चाहिँ आउँदैन। त्यही हो, अब म एकछिन भिडियो बनाउँछु अनि I just be gone, किनभने मलाई भोक लागिसकेको छ। त्यहाँ अघि हामी बसेको ठाउँमा चाहिँ एकदमै घाम थियो कि, त्यही भएर मैले त्यो दाइलाई बोलाएर अनि यो बाइक स्टार्ट गरेर उतातिर उहाँले लगिदिनुहुन्छ होला जस्तो सोचेको थिएँ मैले, तर उहाँले पनि आफै डोराई डोराई लैजान लाग्नुभयो।
धकल।
अनि त्यसपछि अनि उहाँको कल आयो, अनि यो लैजाउँ न त भनेर आफू उता जानुभयो। त्यसपछि मैले लगाएको।
गाइज हेर है, हेर है गाइज।
बाइक गुड्दै गुड्दैन। अब मलाई के थाहा
यस्तै बाइक नसिकेपछि।
क्लच दबाउनु पर्दो रहेछ। कसले भन्यो? दाइले भन्नुभयो कि कसले भन्नुभयो? अनि के अरे क्लच दबाएर लैजाऊ भन्नुभयो। अनि ए क्लच दबाउनुपर्छ भनेर फेरि मैले अनि क्लच दबाएर अनि गुडाउनु लागेँ। छ्या यस्तो बेइज्जत है अब के भन्नु। अनि बल्ल अनि गुडाएर लगेँ मैले। यस्तै हो, गाह्रो छ। र गाइज यस्तै हुन्छ यति मैले बाइक सिकेन भनेपछि। यो 50 डेजमा म बाइकको त्यहाँ के भन्छन् त्यो ट्रेनिङ सेन्टरमा गएर लाइसेन्स निकाल्छु है।
सो टाइममै बाइक
हाम्रो कन्टेन्ट चाहिँ होइन। ल गाइज हाम्रो कन्टेन्ट त बन्यो, भोक लागिसक्यो होइन, 10:14 भयो। अब चाहिँ हामी निस्किन्छौँ, किनभने यही हो अब बाइकको तिमीले देखिहाल्यो होइन। अब कन्टेन्ट खिच्यौँ, अब म चाहिँ घर गएर तिमीहरूले एडिट चाहिँ कसरी गर्ने भनेर चाहिँ सिकाउनेवाला छु। सो स्टे ट्युन्ड होइन। अब एडिट कसरी हुन्छ यो सर्ट भिडियोजहरू चाहिँ त्यो चाहिँ म देखाउँछु। अनि यो बाइक त हामीलाई स्टार्ट गर्न आएन, त्यो क्लिप पनि हालिदिन्छु म। कसरी चाहिँ स्टार्ट हुन्छ कमेन्टमा भनिदेऊ त। अनि अब चाहिँ बाइक ट्रेनिङ चाहिँ लिनपर्छ ट्रेनिङ सेन्टरमा गएर। बट या त्यही हो, अब अरू के भनौँ, भ्लग यही हो। कस्तो लाग्यो त? खै अलि अगाडि आऊ तिमी, भ्लगमा नआउने
मैले चाहिँ सबै भिडियो बनाइदिएको।
यता ल्याउनु
हेलो गाइज, कास मलाई पनि बुलेट बाइक अथवा बाइकहरू चलाउन आउँथ्यो त आज यो बुलेट बाइक चलाएर म बजार जान्थेँ, घुम्थेँ, आउँथेँ होइन। मैले नि जे होस् एउटा कन्टेन्टको पार्ट हुन्थेँ म पनि। सो गाइज यति नै हो, तर दामी छ है यो चाहिँ, दामी लाग्यो।
देखाउनु न ल, यो
फर्स्ट अफ अल त I would like to say यो कलर चाहिँ एकदमै राम्रो छ है, कलर चाहिँ एकदमै मन पर्यो मलाई। यसको चाहिँ एउटा यति हो कि हल्का हेभी हुन्छ यो, जस्तै अब नर्मल मान्छेहरूले चाहिँ हल्का वेटहरू धान्नको लागि चाहिँ एकदम गाह्रो हुन्छ, तर चलाउँदा अथवा होइन बाहिर हिँड्दाखेरि चाहिँ यस्तो दामी देखिन्छ Bullet. Thank you so much for watching, bye bye.
कस्तो फिल भइरहेको छ मलाई चाहिँ अघिदेखि मलाई
यो देखा न, this is यो चाहिँ के हो भनेपछि यसको यो नाम चाहिँ ल्यान्टाना क्यामेरा हो। यसको साइन्टिफिक नेम चाहिँ ल्यान्टाना क्यामेरा भन्छ यसलाई। हामीले चाहिँ यो एनिमल साइन्समा पढेको है। ल बाई गाइज।
यो स्टार्ट गर, त्यहाँ साइलेन्सरतिर लगाउनु न। मैले अब थाहा पाइसकेको छु, कसैले मलाई सिकाउन परेन, मैले आफै फिगर आउट गरेँ।
हामीले सिकिसक्यौँ।
के हो भन्दाखेरि यसरी सुरुमा गर्ने है, यसरी सुरु गर्ने, त्यसपछि यहाँ क्लच दबाउने, यो पनि हो, यता पनि दबाउने हो, ओके यता पनि दबाउने, त्यसपछि होइन मैले आफै सिकेको, मैले आफै फिगर आउट गरेँ यो चाहिँ।
न्युट्रलमा रहेछ यो। अँ दुइटै दबाउनु पर्ने। ए मैले सिकाइरहेको, मैले सिकाएको कि खासमा। ल है ल, स्टार्ट गर्न आयो यसलाई बल्ल।
क्लच छोड्यो भने अगाडि बढ्छ होइन,
My God, अब त एक दुई दिनमा उडाउँछ क्या हो यसले।
क्लच छोड्यो भने क्लच छोड्यो भने अगाडि बढ्थेन र
होइन सब दुइटै दबा अनि बल्ल एक्सिलेटर दबा अनि बल्ल बुर बुर हुन्छ।
नाइ घुरघुर नगराउने। अहिले उहीँ अगाडि बढ्यो भने त कति 6 लाख तिर्नुपर्छ, 5,99,000 तिर्नुपर्छ। ल यति हो गाइज।
वाह, बन्द कसरी गरिस्?
ल तिमी स्टार्ट गर्ने हो, तिमी ट्राई गर।
ल ल ट्राई गरौँ न। वाउ गाइस,
उहाँ चाहिँ ट्राई गर्न गइराख्नु भएको छ।
मेरो त हाइटै पुग्दैन नि त।
किन स्ट्यान्डमै लगाउनु न त, किन उठाउनु परेर? त्यस्तै दिमाग त छैन कि
ओ यो दबाउने हो, यता दबाउने हो।
हातै खै मेरो हात कस्तो हुन्छ।
होइन यो यतापट्टिको टाइट हुन्छ नि त।
ए यो यस्तो नगर्नु न, यस्तो गरेर गर्नु ग्रिपै हुन्न नि, यो गर्नु न यो।
ल छोड, म यस्तो यस्तो गरेर चलाउनु लाग्यो।
यस्तै हेर पागलहरू। हेर्न अब यहाँ बाइक अनै छैन, यस्ता मान्छेहरू छन्।
ए ल अन भयो है गाइज।
उडाइदिनु होला है हजुर,
यो यस्तरी दबाउनु पर्छ।
पर्दैन होला कि त्यो दबाउनु। ल ऊ अब सेलिब्रेसन हुन्छ।
ताली बजा, ताली बजा। यो छोड्ने होइन होला फेरि।
छोड्दा पनि के हुन्न
एउटा सर्टले त परबाट
यसैमा। ल भाइ हामीले स्टार्ट गर्न चाहिँ सिक्यौँ ल। अब यो गोर्खा एडिसन, अब यो क्लासिक 350 गोर्खा एडिसनको चाहिँ आवाज चाहिँ कस्तो छ म चाहिँ सुनाउँछु तिमीहरूलाई।
स्टार्ट गर्न आएर राम्रो स्टार्ट गरेको रहेछ। त्यो ब्रेक दबाइराख है।
त्यहाँ साइलेन्सरतिर लगाउनु न।
डेफिनेटली डिफ्रेन्ट छ। पहिलाको जुन हाम्रो क्लासिक रिबोर्न छ, त्योभन्दा चाहिँ डिफ्रेन्टै छ। मैले आवाज त सुनेको छु नि त। क्लासिक रिबोर्नभन्दा चाहिँ यो यसको आवाज चाहिँ मलाई डिफ्रेन्ट लाग्यो। काइन्ड अफ स्मुथ छ यसको आवाज।